दर्शकहरू नमस्कार, दिव्यपुरी वानमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी वानमा आज हामी एकजना नेपालका त्यस्ता दिग्गज व्यक्तित्व सरदार रुदराज पाण्डे, जसको चाहिँ हामीले साहित्यिक पक्ष, सामाजिक पक्ष, शिक्षा सम्बन्धी उहाँको व्यक्तित्वको बारेमा धेरै दर्शकहरूलाई थाहा छ, तर पनि यो लुकेको पक्ष, छिपेको पक्ष, गुप्त पक्ष, किनभने एउटा मान्छेमा जुन आउने ओज, तेज, शक्ति र सेवाभाव, सकारात्मकतामा जुन रूपमा दृढ भई लागिरहेको हुन्छ, त्यसको पछाडि एउटा सूक्ष्म शक्ति या भनौँ आध्यात्मिक साधनाको बल निकै नै रहेको हुने रहेछ। किनभने यो दृष्टान्तहरूले पनि देखाउँछ र नेपालका महान हस्ती सरदार रुदराज पाण्डेज्यूको सन्त महात्माहरूसँगको यति विधि सानिध्यता रहेछ, नेपाल भारतका सन्तहरूसँगको। उहाँ गृहस्थ हुनुहुन्थ्यो, त्यही पनि सन्तहरूप्रतिको प्रेम, उहाँको निवासमा पनि सन्तहरू ठोकिने, उहाँ आफू कहीँ जाँदाखेरि पनि, अरू मान्छे बाहिरतिर घुम्न जाँदाखेरि पनि उहाँ चाहिँ सन्तहरू को को छन्, साधुहरू यो ठाउँमा को को छन् भनेर चाहिँ साधुहरूको खोजी गर्नुहुँदो रहेछ। भनिएको पनि छ, तिमी एक कदम अगाडि चाल, म तिमीलाई 100 कदम अगाडि तान्छु भनेर भगवानले भन्नुभएको छ। त्यही अनुरूप उहाँलाई पनि यो सूक्ष्म यो सत्ताले, उहाँको आत्माले निर्देशित गर्यो र सन्तहरूले उहाँलाई तान्नु भएको रहेछ। हामी यो क्रमशः वाचन गर्दै जानेछौँ, किनभने आज हामी भारतवर्षका एकजना महान सन्त नीम करोली बाबा, कैंची धाममा बस्नुहुने सिद्ध सन्त नीम करोली बाबासँगको उहाँको साक्षात्कारको बारेमा उहाँकी अनुभूति, उहाँको छोराहरूद्वारा उहाँले शरीर छोडिसकेपछि रुदराज साहित्य सेवा समितिबाट प्रकाशन गरिएको रहेछ। हिजो मात्रै उहाँको कनिष्ठ सुपुत्रबाट मलाई प्राप्त भयो। म यो वाचन गर्न जाँदैछु। नीम करोली बाबा। नीम करोली बाबा भारतका एक महान सन्त हुनुहुन्थ्यो। नैनीतालनिर एउटा गाउँमा उहाँको आश्रम थियो। म उपकुलपति सम्मेलनमा विशेष निमन्त्रित भएर जाँदा नैनीतालमा राज्यपाल भवनको अतिथि कक्षमा बसेको थिएँ। विश्वनाथ दास युपीका राज्यपाल थिए। बीचमा एक दुई दिन काम नभएको बेलामा भाग लिन आएका विश्वविद्यालय प्रतिनिधिहरूलाई ठाउँ ठाउँमा घुमाउन लैजाने कुरा भयो। मलाई पनि सोधनी भयो। मैले यताउति जानुभन्दा बरु कोही महात्माको दर्शन पाउन पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेँ। त्यहाँका एक कर्मचारी कलेजमा पढ्दाका साथी थिए। त्यही वकिल भएर जीवन व्यतीत गरेका उनै चन्द्र सिंह न्यालको खोजी गरेर उनको घरमा पुगे। उनीसँग पनि सन्त दर्शनकै विषयमा चर्चा चल्यो। उनैले नीम करोली बाबाको हुलिया दिएर मुक्त कण्ठले प्रशंसा गरे। त्यही अनुसार बाबाको आश्रममा पुगे। त्यहाँ हुनुहुँदो रहेनछ, हनुमानगढीमा जानुभएको थाहा भयो। खोज्दै खोज्दै जाँदा त्यहीँ पुगे। बाहिरपट्टिको कोठामा लगेर मलाई राखे। उहाँ भित्रपट्टि आँगनमा मुण्डन गर्न लाग्नु भइरहेको रहेछ। एउटा व्यक्तिले गएर नेपालबाट हजुरको दर्शन गर्न कोही मानिस आएका छन् भनिदिए। उहाँसँग मेरो चिनापर्ची पनि थिएन, उहाँले मलाई देख्नु पनि भएको थिएन। त्यो खबर पुग्नासाथ उहाँले ठुलो स्वरमा मैले सुन्ने गरी भन्नुभयो, रुदराज आया तेरा लड्का बेलायत में पढ रहा है न, अब वो आज आएगा। 9 वर्ष भइसकेको थियो मेरो कान्छो छोरो नआएको पनि सायद हामीले फिक्री गरेका छौँ भनेर उहाँले त्यो समाचार सुनाउनु भएको होला। मलाई अचम्म के लाग्यो भने उहाँले मेरो यत्तिका हुलिया कसरी जान्नुभयो। पछि दर्शन पाए, त्यही कुरा दोहोऱ्याउनु भयो। भोलि बिहान आश्रममा आऊ भन्नुभयो। म फर्किएर राज्यपाललाई सबै कुरा सुनाउँदा उनी पनि चकित भए, तर उनलाई बाबाको बारेमा केही थाहा नै रहेनछ। भोलिपल्ट बिहान राज्यपालले आफ्नो छोरालाई पनि दर्शन गर्न मेरो साथमा पठाए। आश्रमभित्र 3वटा मन्दिर थिए। पहाडको फेदीमा बडो रमणीय स्थान थियो। आश्रममा पसेपछि त्यहाँ गएका यात्रुलाई नखुवाई छाड्दै छाड्ने रहेनछन्। पुरी पनि खुसबु आउने घिउमा पकाएको र आलुको तरकारी पनि चौपट्टै स्वादिलो, त्यो खान दिए। त्यहाँका मानिसहरू कुरा गर्दथे, अहिलेको यो कालमा असली घिउ बजारमा कतै देखिँदैन। यहाँ रोज बिहानैदेखि बेलुकासम्म 8 देखि 10 बजेसम्म चुलो बलिरहन्छ। मानिसका लस्कर आउँदा रहेछन् र जाँदा रहेछन्। बाबा आश्रममा हुनुहुनु थिएन, तलतिर घुम्न जानुभएको छ भन्ने सुनेर वहीँ पुग्यौँ। उहाँ त केटाकेटीहरूसँग खेल्नु हुँदो रहेछ। बाबा बिल्कुल बालक झैँ देखिनुहुन्थ्यो। मेरो त कुरा हुनै पाएन। राज्यपालका छोराले केही बेर कुरा गरेपछि गजबको हुनुहुँदो रहेछ, सब कुरा जान्नु हुँदो रहेछ भने। पछि म उहाँको दर्शन गर्न उहाँको वृन्दावनको आश्रममा गएँ। त्यो झन् ठुलो रहेछ। त्यहाँ उहाँका शिष्यहरूमा युरोप र अमेरिकेलीहरू पनि देखेँ, तर उहाँको दर्शन पाइनँ। उहाँको विषयमा धेरै कुराहरू सुनेको थिएँ र पछि पनि सुने। युपी सरकारका भिआइपीहरूको उहाँमाथि खुब विश्वास थियो अरे। उहाँले भनेको कुरा पुग्दथ्यो अरे। एकपटक संस्कृतका प्रकाण्ड विद्वान डाक्टर सर गङ्गानाथ झाका छोरा आदित्यनाथ झा उत्तर प्रदेश सरकारका प्रमुख सचिव थिए। तिनलाई भनिदिनु भयो, तिमी विश्वविद्यालयको उपकुलपति 3 महिनाभित्रै हुनेछौ। प्रमुख सचिवले उपकुलपति हुनु अलि अमिल्दो हुनाले उनले कल्पना पनि गरेका थिएनन्। तर त्यसै बखतमा काशीमा संस्कृत विश्वविद्यालयको स्थापना भयो र पहिलो उपकुलपति उनी भए। उहाँले भनेको समयमा कति फरक परेन। त्यस्तै किसिमका अनेक घटनाहरू मैले देखे सुनेको छु। बाबाको मुख्य सिद्धान्त सर्वे भवन्तु सुखिन यही नै थियो। सबैलाई प्रेम गर, सबैमाथि दया गर, सबैमा एउटै ईश्वर छन्। तिमीले जति आफ्नो हृदयलाई विशाल बनाउँछौ उति भगवानतिर जाने बाटोमा पुगेका हुन्छौ। खुब भजन गर, यो कलीमा भजनमै भगवान खुसी हुन्छन्। यी सब उद्धारहरूबाट उहाँ सात जगतका एक महान विभूति हुनुहुन्थ्यो भन्ने कुरामा सन्देह छैन। धन्यवाद।